दुधौली नगरपालिका वडा नम्बर 8 स्थित प्रयास सामाजिक महिला उद्यमी महिला सहकारी संस्था लिमिटेडको व्यवस्थापक सुलोचना मल्ल सिंहज्यूलाई हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। यस संस्थाले केही दिन अघि मात्रै हेफर इन्टरनेसनल नेपालको राष्ट्रिय स्तरको स्वर्णिम प्रतिभा पुरस्कारबाट सम्मानित हुनुभएको थियो। उहाँले चाहिँ यो संस्थाले नगद रु 1,50,000 धनराशिबाट सम्मानित हुनुभएको थियो। उहाँलाई यसै विषयमा र विभिन्न संस्थाको व्यवस्थापकीय हिसाबको विषयमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा हामी छलफल गर्नको लागि निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार पनि छ यहाँहरूलाई।
सबैभन्दा पहिला त हजुरलाई जुन धनराशिबाट सम्मानित हुनुभयो हाम्रो दुधौली एफएमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि बधाई दिन चाहन्छु।
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ जुन मलाई यहाँनिर दुधौली एफएमले चाहिँ जुन मौका दिनुभएको छ, बोल्ने मौका दिनुभएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा चाहिँ?
मैले अलिकति आफ्नो परिचयबाटै सुरु गर्छु म।
हजुर हजुर।
यहाँहरू सबैजनालाई पुनः फेरि नमस्ते। म चाहिँ सुलोचना सिंह ठकुरी। म चाहिँ यस प्रयास सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडमा चाहिँ व्यवस्थापकको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। जुन अहिले हामी केमा व्यस्त छौँ भने जुन हामीले चाहिँ यो दुधौली नगरपालिकालाई एउटा बाख्रा स्रोत केन्द्रमा चाहिँ अब्बल गर्ने हिसाबले जुन हाम्रो सहकारी अघि बढिरहेको छ, त्यो हिसाबमा चाहिँ यो अहिले दसैँ जुन हाम्रो नेपालीहरूको महान पर्व दसैँ आइरहेको छ, त्यो दसैँको लागि चाहिँ हामीले जुन हामीसँग हाम्रा किसानहरूसँग खसीहरू एकदमै अत्याधिक मात्रामा खसीहरू भएको कारणले गर्दा सर्वप्रथम त यही दसैँलाई चाहिँ मध्यनजर राखेर चाहिँ खसी बजारीकरणमा चाहिँ हामी लागिरहेका छौँ। यो खसी बजारकरण चाहिँ यो जुन हामीले चाहिँ 11 गतेको लागि चाहिँ यही असोज 11 गतेको लागि चाहिँ एउटा बजार राख्ने र विभिन्न किसिमका व्यापारीहरूलाई, हाम्रा स्थानीय व्यापारीहरू र बाह्य व्यापारीहरूलाई चाहिँ आमन्त्रण गरेर र हाम्रा खसीहरू चाहिँ बिक्री वितरण गर्ने कार्य पनि हामीले गरिरहेका छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ दुधौली यो जुन हाम्रो एफएम मार्फत चाहिँ हजुरहरूलाई पनि सबैजनालाई चाहिँ म जानकारी पनि दिन चाहन्छु। र अर्को कुरा चाहिँ हामीले यो जिटिए अवार्ड जुन पाइरहेका छौँ होइन, यो जिटिए अवार्ड चाहिँ पाउनमा चाहिँ सबैजनाको एकदमै साथ सहयोग होइन, हजुरहरूकै साथ सहयोगले चाहिँ हामी यहाँसम्म आएका छौँ। दुधौली नगरपालिका भयो, अब जस्तै तपाईँहरूको जस्तै यो एफएमबाट पनि जति पनि प्रचार प्रसार गर्नुभएको छ, यो हिसाबले पनि हामीले यो अवार्ड पाउन सफल भएका छौँ। र अर्को कुरा हाम्रा शेयर सदस्यहरूले पनि एकदमै मेहनत गर्नुभएको छ, सञ्चालकज्यूहरू, हाम्रा कर्मचारीज्यूहरूले पनि सबैजनाले अथाह यहाँ चाहिँ सङ्घर्षको बावजुद हामीले यो अवार्ड चाहिँ पाउन सफल भएका छौँ। र अर्को कुरा व्यस्तताका हजुरले जुन प्रश्न गर्नुभएको छ, व्यस्तता तपाईँहरू केमा हुँदैछ भन्नुभएको छ, पहिलो कुरा मैले अघि नै भने खसी बजारीकरणका लागि हामी व्यस्त छौँ। र अर्को कुरा हाम्रो सहकारीमा चाहिँ भिजिटरहरू आउँदै हुनुहुन्छ। हाम्रो हेफर इन्टरनेसनल र हेफर इन्टरनेसनल नेपालका केही वरिष्ठ ज्यूहरू आउँदै हुनुहुन्छ होइन, विभिन्न देशका, र हजुर भिजिटको लागि आउँदै हुनुहुन्छ।
भिजिटको लागि?
त्यो भिजिट तयारीमा पनि हामी छौँ, किनभने ठ्याक्कै पूर्णेको पर्सिपल्ट 25 गते पर्ने रहेछ यो भिजिटर।
ए
र अर्को कुरा दसैँभन्दा अब दसैँको बिदा हुन पनि लागिरहेको छ होइन, सबैको त्यही हो। अब के अरे दसैँ भनेपछि हामीलाई तपाईँहरूलाई थाहा छँदैछ होइन, एकदमै व्यस्त हुन्छौँ, त्यही माथि पनि हामी महिलाहरू झन् होइन एकदमै व्यस्त भएको कारणले गर्दा आज चाहिँ अहिले चाहिँ हामी के गर्छौँ भने शनिबार पनि नभनिकन 10-5 पनि नभनिकन हाम्रा कर्मचारीहरू एकदमै लागिरहनु भएको छ र हाम्रा सञ्चालकज्यूहरू पनि लागिरहनु भएको छ।
हजुर हजुर।
त्यो चाहिँ भिजिटरको लागि चाहिँ कम्तीमा पनि अझ राम्रो व्यवस्थापन होस् है भन्ने हिसाबले हामी चाहिँ लागिरहेका छौँ।
जस्तो अब जुन भिजिटर आउने कुराहरू गर्नुभएको छ, त्यो जिटिए, यो जिटिए भनेको चाहिँ के रहेछ? यो पुरस्कारको बारेमा अलिकति बताइदिनु न, कसरी प्राप्त गर्दो त्यो उहाँहरूले त्यो मापदण्ड क्याटेगोरी त बेग्लै होला, उहाँहरूको कुराहरू होला। त्यो जिटिए त्यो पुरस्कार छ अन्तर्राष्ट्रिय जुन खालको सम्मानित छ प्रतिभा, स्वर्णिम प्रतिभा, यो चाहिँ के कसरी पाउने के रहेछ त्यो चाहिँ?
यस्तो छ, अब हामी जुन चाहिँ यो जिटिए अवार्ड भनेको चाहिँ एउटा के अरे गोल्डेन ट्यालेन्ट अवार्ड हो होइन, जो चाहिँ स्वर्णिम प्रतिभा पुरस्कार पनि भनिन्छ नेपालीमा।
हजुर हजुर।
यो चाहिँ अब हेर्ने होइन, सबैको भन्छ नि हेर्ने दृष्टिकोण पनि फरक फरक हुन्छ। जुन चाहिँ हामीलाई लागेको कुरा चाहिँ हामीलाई, किनभने हेफर इन्टरनेसनल नेपाललाई पनि त्यही लाग्यो होला सायद, जुन यो हाम्रो पूर्वको मेचीदेखिको यता लगभग चितवनसम्म भनेपछि यो हाम्रो के अरे क्षेत्र नम्बर 1, यो क्षेत्र नम्बर सरी के अरे प्रदेश नम्बर 1, 2, 3 कै हामीले उत्कृष्ट सहकारी चाहिँ घोषणा गरिएको छ।
प्रदेश एकदेखि।
जुन कि त्यो गर्नको लागि चाहिँ हाम्रो एकदमै मेहनत छ यसमा चाहिँ, किनभने यो सबैभन्दा चाहिँ मेरो विचारमा चाहिँ बाख्रा स्रोत केन्द्र जुन छ हो त्यो कामले गर्दा पनि हामी अलिकति अब्बल भएका छौँ। र अर्को कुरा जति पनि हाम्रो उत्पादनहरू छ होइन, उत्पादनलाई चाहिँ हामीले अलिकति बजारीकरण पनि गरेका छौँ, जहाँसम्म दुधौली नगरपालिकाले पनि अपनत्व लिएको छ क्या। दुधौली नगरपालिकाले जुन विगतका दिनहरूमा हामीलाई यति धेरै सहयोग गर्नुभएको छ होइन, त्यो सहयोगले पनि हामी यहाँसम्म पनि आएका छौँ।
हजुर।
र अर्को कुरा जुन जिल्ला सहकारी सङ्घले पनि हामीलाई गत वर्ष के अरे उत्कृष्ट सहकारी यो 77-78 को चाहिँ उत्कृष्ट सहकारी भनेर चाहिँ जिल्ला सहकारी सङ्घले पनि हामीलाई एउटा सम्मान गर्नुभएको छ होइन, त्यो पनि छ। र अर्को कुरा हामीले काम गर्दाखेरि एकदमै नितान्त हामी चाहिँ महिला सहकारी हो होइन, महिला सहकारी भएर काम गरिरहेका छौँ। महिलाहरूको हक हितका लागि पनि हामी काम गरिरहेका छौँ, जुन कि यहाँ चाहिँ आय आर्जनका कुराहरू पनि छ होइन, जस्तै आत्मनिर्भर हाम्रा सदस्यहरू चाहिँ आत्मनिर्भर बनोस् है भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। र हिजोको दिनमा 10 रुपियाँ बचत गर्न नसक्ने महिलाहरू आज हाम्रो सहकारीमा उहाँहरू हजारौँ हजार बचत गरिरहनु भएको छ। र त्यसमाथि पनि के अरे आफ्नो श्रीमानलाई जे होस् आफ्नो श्रीमानहरूसँग पहिला हात फिजाएर होइन, हात फैलाएर उहाँहरू बचत गर्नुहुन्थ्यो भने आज एकदमै उहाँहरूको जुन पारिवारिक सपोर्ट छ त्यो सपोर्टलाई साथमा राखेर उहाँहरू 2000, 4000, 5000 पनि बचत गर्नलाई चाहिँ श्रीमानसँग हात फैलाउनु पर्ने छैन। आफ्नै घरमा भएको त्यो बाख्राहरू पालेर उहाँहरूले बिक्री गरेर बिउ बोका, बिउ पाठी, खसी बिक्री गरेर आम्दानी गर्नुभएको छ। त्यो आम्दानीले गर्दाखेरि उहाँहरू अब्बल हुनुभएको छ। र अर्को कुरा महिलाहरूकै हकको हितको लागि जुन हामीले काम गरिरहेका छौँ त्यस्ता कुराहरू चाहिँ जस्तै अब हाम्रा जनप्रतिनिधिहरू पनि महिलाहरू हुनुभएको छ होइन, जिल्ला समन्वयदेखिको लिएर हरेक कुरामा चाहिँ एकदमै हाम्रो सहकारीले एकदमै राम्रो काम गरिरहेको छ। त्यो हिसाबले चाहिँ मलाई लाग्छ स्वर्णिम प्रतिभा पुरस्कार यिनै विविध कारणले गर्दाखेरि चाहिँ हामीले पाएको हो कि जस्तो मलाई लागिरहेको छ।
जस्तो अब खसी बजारीकरणको कुराहरू गर्नुभएपछि यो 11 गतेको कुरा, यसको अलिकति बताइदिनु न। यो खसी बजारीकरण चाहिँ हुन त यो हजुरहरूको चाहिँ प्रयास सामाजिकले प्रत्येक वर्षहरूमा अर्थात् बेला बेलामा समय समयमा यो कार्यक्रमहरू गरिरहनुहुन्छ, त्यसमा हामीलाई पनि कहिलेकाहीँ बोलाउनुहुन्छ।
हजुर हजुर
तर अहिले पछिल्लो समयमा यो खसी बजारीकरणको अहिले फेरि आर्थिक मन्दी लागेको छ, फेरि अलि बजारमा चाहिँ महँगी त्यत्तिकै बढिरहेको छ।
हजुर हजुर
महँगी बढ्दाखेरि यो प्रयास सामाजिकले चाहिँ खसीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, के रेटमा दिने कुराहरू पनि होला नि त।
हजुर हजुर। के अरे के छ भने हामीले चाहिँ जुन भर्खरै हरेक वर्ष चाहिँ हामी चाहिँ एउटा खसी बजारीकरण चाहिँ दसैँको बेलामा हरेक वर्ष राख्ने गर्छौँ होइन। अघिल्लो दसैँभन्दा अगाडि पनि एउटा खसी काटेरै एउटा बजारीकरण चाहिँ हामीले गरेका थियौँ।
हजुर।
तर यो वर्ष चाहिँ हामीले खसी नकाटे पनि हामीले आफ्नो समूहहरूमा चाहिँ खसी काट्न लगाएका थियौँ। त्यो हिसाबले गर्दा चाहिँ एक किसिमको व्यापारी होइन र हाम्रो किसानहरू बसेर एउटा मिटिङ बस्यौँ, जुन सञ्चालक समितिहरू हुनुहुन्छ उहाँनिर। त्यो मिटिङमा चाहिँ खसीलाई चाहिँ अब कसरी रेट मूल्य निर्धारण गर्छौँ हामी पहिला सर्वप्रथम त मूल्य निर्धारण गरेका थियौँ। विगतका दिनभन्दा अलिकति बढाएर अहिले हामीले मूल्य निर्धारण गरेका छौँ, किनभने अहिले महँगी एकदमै बढिरहेछ र हाम्रो किसानका दुःखहरू पनि छ, धेरै दुःखहरू छ।
एकदम एकदमै।
जुन कच्चा पदार्थहरू किनेर होइन खसी पाल्नुपर्ने हुन्छ, मकैहरूको भाउ बढिरहेका छ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हामीले एकदमै 25 केजीभन्दा उता चाहिँ माथि चाहिँ के अरे 600 रुपियाँ केजीले दिने र अरू चाहिँ 25 केजीभन्दा सानाहरू चाहिँ हामीले 570ले दिने भनेर एउटा जुन माइनट हामीले गरिएको छ होइन, लेखिएको छ, त्यो हिसाबले हामीले काम गरेका छौँ। र अरू कुरा हजुर जोखेर दिने भनेर हाम्रो एउटा किसिमको माइनट पनि बनेको छ।
यो चाहिँ जोखेरै दिनुहुन्छ।
र 11 गते चाहिँ एउटा भव्य बजार नै राखेर खसी हाम्रा किसानहरूलाई पनि यहाँ अफिससम्म खसी ल्याउन लाउने होइन, अब हाम्रो सहकारीको अफिसमा, र हामीले व्यापारीहरूलाई पनि यहाँ बोलाएर यहाँनिर एउटा बजारीकरण चाहिँ गर्दैछौँ हामीले। अरू कुरा महँगी चाहिँ धेरै बढेको छ, तर पनि त्यो के अरे भन्छ पहिलाको विगतका दिनहरूमा जति चहल पहल छ होइन, अब हाम्रा धेरै कारणहरू छ। अब अहिले आर्थिक पनि मन्दी पनि भएको छ होइन, एकदमै आर्थिक मन्दी भएको छ, हरेक कुराहरू ब्याङ्किङ कारोबारहरू पनि ठप्प भएको अवस्था छ।
एकदम। हजुर।
यतिखेर पनि गाह्रो त गाह्रै छ। हाम्रा किसानहरूको खसीहरू भनेको जस्तो सोचेको जस्तो गरेर बिक्री गर्न अप्ठ्यारै परिरहेछ, असहज भइरहेको छ। र त्यति मात्र नभएर बिउ बोकाका कुराहरूमा, बिउ पाठीका कुराहरूमा पनि एकदमै कमै बिक्री भएको छ। तैपनि त्यस्ता अप्ठ्याराहरू त धेरै छन्। त्यो अप्ठ्याराहरूलाई पनि हामीले त्यो पन्छाउँदै विभिन्न सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर अनि व्यापारीहरूसँग समन्वय गरेर हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सबै खसी बिउ बोका बिउ पाठीहरू हामीले बिक्री गर्ने पनि प्लान पनि गरेका छौँ। र पक्कै पनि यो दसैँसम्म उहाँहरूले पाल्नुभएका खसीहरू, अब अहिले बिउ बोका र बिउ पाठीको कुरा नगरौँ, यो पछि, किनभने हामीले कोटेसन मार्फत हामीले धेरैवटा संस्थासँग हामीले एग्रिमेन्ट पनि गरिसकेका छौँ। यो पक्कै पनि जान्छ नै, अलिकति ढिलो चाँडो हुन्छ, किनभने अहिले फेरि अब चुनाव पनि आउँदैछ होइन, त्यसले पनि अलिकति असर पर्ला होइन, अप्ठ्यारो पर्छ, त्यो म भन्न सक्दिनँ, अप्ठ्यारो नपर्ला भन्ने कुरा चाहिँ।
एकदम हजुर।
र अरू कुरा यो बजारीकरणमा चाहिँ हामीले खसीलाई चाहिँ अब अहिले एकदमै विभिन्न भनौँ न के अरे हेफरका सरहरूले, जुन हाम्रो हेफर इन्टरनेसनल नेपालका सरहरूले पनि उहाँहरूले धेरै कोसिस गरेर व्यापारीहरूको फोन नम्बर पठाइदिने काम पनि उहाँहरूले गर्नुभएको छ। बजारीकरणमा उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। त्यो हिसाबले मलाई लाग्छ यो दसैँ अगाडि चाहिँ हाम्रा किसानका खसीहरू छन्, त्यो हामी चाहिँ पक्कै पनि बिक्री गर्न सक्छौँ र सफल हुन्छ भन्ने लागिरहेछ।
जस्तो अब यो खसी बजारीकरणको कुरा त भयो, यो चाहिँ बजारीकरण चाहिँ हजुरहरूको कार्यालय आसपासमै हुने हो अर्थात् दुधौली नगरपालिकाको जुन बजारमा हुने हो, कहाँनिर हुने हो चाहिँ?
यस्तो छ, अब हामीले चाहिँ बजारमा चाहिँ हामी गर्दैनौँ, हाम्रो आफ्नै अफिसमा भवन दुधौली नगरपालिकाको वडा नम्बर 8 खोरभन्ज्याङमा हाम्रो प्रयास सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको आफ्नै भवन छ होइन, त्यही भवनमा चाहिँ हामी बजार राख्छौँ। र सङ्कलन केन्द्र पनि छ, एउटा सानोबाट हाम्रो भवन छ, त्योभित्र खसीहरू राख्न सक्ने पनि एउटा खोर छ, हो त्यसमा राख्छौँ र हामी सबैजनालाई बोलाउँछौँ। त्यो अनुसारले हामी बजारीकरण व्यवस्थापन चाहिँ त्यहाँ चाहिँ गरेछौँ, हामी अफिसमा गरेछौँ।
जस्तो अब यो अहिले जुन खालको पछिल्लो समयमा गुणस्तरको कुरा पनि छ, गुणस्तरीय खसी बोकाहरू जस्तो कुराहरू छ, अब यहाँ चाहिँ भेटनेरीबाट फेरि पास हुनुपर्ने कुराहरू छ।
हजुर हजुर
यो स्वस्थ खसीको कुराहरू गर्दाखेरि किनभने मान्छेलाई त यो सिधै मान्छेसँग सम्बन्ध राख्ने कुरा भयो, मासु जसले सेवन गर्नुहुन्छ।
हजुर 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 हजुर
अब दसैँको बेला त प्रायः जसो धेरै मान्छेहरूले सेवन गर्नुहुन्छ, शाकाहारी के अरे शाकाहारी बाहेक। अब यो स्वस्थ खसीहरूको लागि चाहिँ कति ग्यारेन्टी हुनुहुन्छ हजुरहरू चाहिँ?
हजुर। एकदमै राम्रो प्रश्न गर्नुभएको छ यहाँले होइन, एकदमै मलाई यसमा चाहिँ किनभने यो स्वस्थ मासुको उसमा चाहिँ एकदमै म ढुक्क छु क्या, किनभने जति पनि हाम्रो प्राविधिकहरू हुनुहुन्छ होइन, फेरि यसमा पनि प्राविधिकहरू हाम्रो महिलै छ है, यसमा पनि होइन, किनभने हाम्रो प्राविधिकहरू महिलै हुनुहुन्छ केबहरू होइन, उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर। ए ए ए ए हजुर।
हरेक जस्तै 3-3 महिनामा जुका नाम्लेको औषधि खुवाउने, हरेक वर्ष PPR vaccine लगाउने जस्ता कुराहरूमा उहाँहरू एकदमै खटेर काम गरिरहनु भएको छ।
हजुर।
एकदमै स्वस्थ मासु छ हाम्रो, किनभने यो जुन जति पनि हाम्रो दुधौलीका किसानहरूले पालेका खसीहरू छन् एकदमै स्वस्थ र खाँदाखेरि कुनै पनि असर नपर्ने खालको छ भन्छ। विभिन्न किसिमको ऊहरू के अरे लगाएर मान्छेले खसी उत्पादन गरिरहेको छ भन्छ, तर त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, ग्यारेन्टी हुनुहोस्, किनभने हामीले पालेका खसीहरूमा त्यस्तो केही स्वास्थ्यको हिसाबले बिगार्दैन होइन, तपाईँहरूले खान सक्नुहुन्छ।
हजुर।
र अर्को कुरा के छ भने हामी चाहिँ के गर्छौँ भने हामीले आफूले सक्ने प्राविधिक सहयोग हामी गर्छौँ होइन। र अर्को कुरा हामीले चाहिँ दुधौली नगरपालिका पशु शाखासँग पनि समन्वय गरेछौँ।
हजुर
अहिले पनि पशु शाखाले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ होइन, जहाँ कि हाम्रा सुन्तला म्याडम, नम्रजेश अधिकारी सर हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै यो हिसाबले, यो स्वस्थताको हिसाबले चाहिँ उहाँहरूले पनि एउटा कहिलेकाहीँ भनौँ न यो भ्याक्सिनेसनका क्याम्पेनहरू राखेर भयो, अनि जुका नामलेको औषधि वितरण गर्ने कार्यक्रमहरू जम्मै हाम्रो सहकारी मार्फतै उहाँहरूले गर्नुभएको छ।
हजुर हजुर। अच्छा।
त्यो हिसाबले हाम्रा किसानहरूले पालेको खसीमा चाहिँ म ग्यारेन्टी साथका स्वास्थ्यको हिसाबले चाहिँ एकदमै ग्यारेन्टीको साथ म भन्न सक्छु, यहाँहरूले ढुक्क भएर हाम्रा खसीहरू किनेर यहाँहरूले खानुभयो भने पनि हुन्छ।
जस्तो अब अलिकता म हजुरको उसमा जान चाहन्छु, यो जस्तो हजुरले जुन अहिले खसीको बिउ भनौँ बाख्राको बिउ जुन पाठीहरूको कुराहरू गर्नुभयो, यो चाहिँ बजार कहाँ कहाँ लानुहुन्छ, कहाँ कहाँ पुऱ्याउनुहुन्छ, अर्थात् कतिको डिमान्ड चाहिँ कतिको छ देशको विभिन्न ठाउँहरूमा भनेर सुन्नमा आएको छ, अलिकति प्रश्न पारिदिनु न।
हजुर हजुर हजुर।
एकदमै अहिले समयमा चाहिँ सुरु सुरुमा चाहिँ हामीलाई त बजारीकरणलाई गाह्रो थियो होइन।
हजुर हजुर।
अहिले चाहिँ बजारीकरणमा चाहिँ त्यस्तो भनौँ न अब सहज पनि छ भन्न अहिलेको परिस्थितिमा भन्न सकिन्न। तर हाम्रो 25वटा जिल्लाहरूमा चाहिँ यो खसी भयो, बिउ बोका, बिउ पाटीहरू गइरहेको छ।
ए, त्यत्रो उसमा जान्छ?
हजुर, एकदमै पूर्वदेखिको पश्चिमसम्म चाहिँ गइरहेको छ। अब चितवनहरू भयो होइन, यता धादिङहरू भयो, काठमाडौँ भयो, यता ओखलढुङ्गा, रामेछाप, अनि यता के उदयपुर, सिराहा होइन, विभिन्न जिल्लाहरूमा चाहिँ रौतहट भयो, विभिन्न जिल्लाहरूमा हाम्रा बिउ बोका, बिउ खसीहरू, ए सरी के अरे बिउ पाठी अनि खसीहरू हामी चाहिँ बिक्री भइरहेको छ।
पाठीहरू
त्यसको लागि चाहिँ
कुन प्रजातिको छ त्यहाँ चाहिँ?
त्यस हजुर
बाख्राहरू चाहिँ कुन प्रजातिको छ?
खरी र जमुनापारी क्रस हो होइन, खपारी जातको चाहिँ हामीसँग छ, खपारी जातको चाहिँ।
हजुर। ए ए अब यो त भयो हजुरको यी कुराहरू। अब व्यवस्थापकीय हिसाबमा जुन खालको हजुरले व्यवस्थापन गरिरहनु भएको छ, लामो समयदेखि हजुरले व्यवस्थापन हेरेर बसिरहनु भएको छ यो संस्थाको लागि।
हजुर हजुर।
अब संस्थाको बारेमा केही अलिकति जानकारी गराइदिनु होला। यो कतिबाट सुरु भएको थियो, पहिला कति सदस्य थियो अनि कस्तो थियो, त्यसपछि अनि सङ्घर्ष कस्तो रह्यो, अलिकति बताइदिनु न। अहिले कति कहाँसम्म पुग्नुभयो?
सुरुको अवस्थामा चाहिँ किनभने 29 जनाबाट हाम्रो यो सहकारी सुरु भएको थियो होइन।
हजुर
पहिला SLVC 1 परियोजना अन्तर्गत चाहिँ हाम्रो समूहहरू 60वटा समूहहरू थिए होइन।
हजुर।
60वटा समूहहरू चाहिँ अब पछि सुरुमा चाहिँ सहकारीको भन्न सहकारी खोल्नुपर्छ भन्ने चाहिँ थिएन होइन। हाम्रा 60वटा समूहहरूलाई चाहिँ हामीले के गर्यौँ भने 29 जनाबाट अब सबै समूहहरूलाई एकैचोटि सहकारीमा ल्याउन त गाह्रै हुन्छ होइन, गाह्रै।
एकदम हजुर
अनि 29 जनाबाट चाहिँ हामीले दर्ता गरेर डिभिजन कार्यालय जनकपुरबाट चाहिँ दर्ता गरेर चाहिँ हामीले विधिवत रूपमा चाहिँ 2069 भदौ 21 गते चाहिँ हामीले दर्ता गरेका थियौँ यो सहकारी।
हजुर।
र अहिलेसम्म चाहिँ हाम्रो सहकारीमा 1095 जना हुनुहुन्छ सेयर सदस्य। 29 जनाबाट सुरु भएर अहिले 1095 जना चाहिँ हाम्रो सहकारीमा सदस्य छ।
ए सबै महिला मात्रै हुनुहुन्छ?
हजुर, सबै महिला हुनुहुन्छ। हामी महिलालाई मात्रै सेयर सदस्य लिन दिन्छौँ होइन। यसमा पुरुषहरूको चाहिँ के अरे, किनभने पुरुषहरू चाहिँ के गर्नुभएको छ भने अहिलेको उसमा चाहिँ हामीले ऐच्छिक बचतहरू छ होइन, हाम्रा ऐच्छिक बचतहरू छ र दैनिकीहरू छ, उहाँहरूले पुरुषको नाममा राख्न सक्नुहुन्छ। तर हाम्रो नितान्त सेयर सदस्य भनेर चाहिँ उहाँहरूलाई हामी राख्न मिल्दैन र हाम्रो एउटा महिला सहकारी नै हो, त्यही हिसाबले चाहिँ हामीले काम गरिरहेछौँ।
सेयर जस्तो अब अघि नै मैले उठानको क्रममा भनेको थिएँ, जस्तो धेरै च्याउसरी संस्थाहरू खुले, सरकारी गैर सरकारी संस्थाहरू पनि खुले, यस्तो सहकारीहरू पनि खुले, तर ती सहकारीहरू कति झोलामै सीमित छन्, कति उठ्नु उठ्नु लागेर फेरि बस्ने अवस्थामा पुगिसकेको छ।
हजुर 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 हजुर।
हजुरहरूको सहकारी चाहिँ एकदमै द्रुत गतिमा दौडिरहेको छ। यो व्यवस्थापन कतिको व्यवस्थापकीय पाटो मात्रै हो कि सेयर सदस्यहरूले को पनि भूमिका हुन्छ यो अलिकता संस्था दौडाउनको लागि?
एकदमै, किनभने यो संस्था दौडाउनको लागि चाहिँ सेयर सदस्यहरूको पनि उत्तिकै हात हुन्छ होइन, त्यसमाथि सञ्चालकज्यूहरूको पनि उत्तिकै हात हुन्छ र व्यवस्थापकको होइन मेरो भूमिका पनि उत्तिकै हुन्छ र साथै मसँग काम गर्ने मेरा सहकर्मी साथी कर्मचारीहरूको पनि उत्तिकै हात हुन्छ। र प्लस यसमा चाहिँ जुन संस्था हाम्रो यो तीव्र गतिले होइन अगाडि बढिरहेको छ, यति हाम्रो सदस्य सञ्चालक कर्मचारीहरूले मात्रै पनि अगाडि बढाउन सकिँदैन, किनभने हाम्रो स्थानीय तहले पनि हामीलाई उत्तिकै सहयोग गर्नुभएको छ। दुधौली नगरपालिका वडा नम्बर 8ले पनि उस्तै सहयोग गर्नुभएको छ र अन्य 7 भयो होइन, दुधौली नगरपालिकाले नै भनौँ न सहयोग गरिरहनु भएको छ। त्यसमा चाहिँ एकदमै उहाँहरूको सहयोग छ। र अर्को कुरा जुन एनजिओ मार्फत हामी भनौँ न समन्वय गरिरहेका छौँ, जस्तै शीर्ष नेपाल सिन्धुली भयो होइन, हाम्रो प्रयास नेपाल सिन्धुली भयो र अहिले भर्खरै ह्यान्ड्स नेपाल पनि हामीसँग जोडिँदै हुनुहुन्छ होइन, उहाँसँग बसेर पनि हामी काम गर्ने मौका पाएको छौँ। र अर्को कुरा हेफर इन्टरनेसनल नेपाल, जसले चाहिँ हामीलाई आर्थिक सहयोग होइन प्राविधिक सहयोगहरू गरिरहनु भएको छ, उहाँहरूको पनि एकदमै then छ यसमा चाहिँ।
हजुर।
र अर्को कुरा उहाँहरूको then सँगसँगै हाम्रा महिला दिदीबहिनीहरू जुन स्थानीय स्तरमा उहाँहरू जुन चुल्हा चौकाबाट बसिरहनु भएको छ, चुल्हा चौकामा सीमित हुनुहुन्थ्यो भने आज उठेर आएर सहकारीलाई चाहिँ एकदमै राम्रो व्यवस्थापन गर्न उहाँहरूको पनि एकदमै हात छ।
जस्तो अब यो हजुरको अघि नै भन्नुभयो यो नितान्त महिला सहकारी हो। एउटा गृहिणी अनि फेरि गृहिणी भइसकेपछि हजुरको घर पनि, घरलाई मजबुत बनाउने काम एउटा गृहिणीको हुन्छ होइन, जतिसुकै अहिले उसमा भने पनि।
हजुर हजुर
जस्तो अब यो गृहिणी भएर काम गर्नुपर्ने, अर्को फेरि सहकारी संस्थाको लागि पनि आफूले त्यहाँ समय दिनुपर्ने, अर्को फेरि समाज पनि हेर्नुपर्ने, समाजमा पनि त आफ्नो आफन्त इष्टमित्र हेर्नुपर्ने हुन्छ।
हजुर हजुर,
यो सबै कुराको पाटो चाहिँ कसरी मिलाउनुहुन्छ, समयको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ फेरि?
एकदमै हजुरले राम्रो क्वेसन गर्नुभएको छ। हो, एकदमै, किनभने एउटा महिला हो होइन, हाम्रो पितृ सत्तात्मक नै छँदैछ होइन, फेरि त्यही माथि पनि पुरुष प्रधान देश हाम्रो नेपाल होइन, पुरुष प्रधान देश।
हजुर हजुर हजुर
यो महिलालाई काम गर्न असहज त छँदैछ नि, तर पनि असहज हुँदा हुँदै पनि सबैभन्दा अगाडि चाहिँ आफ्नो परिवार होइन, म परिवारलाई जोड्न चाहेँ। मेरो परिवारले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। मेरो श्रीमान भयो, मेरो होइन बुवाहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ, ताकि मैले जुनसुकै काम गर्दा पनि उहाँहरूले नाइ नास्ति आजसम्म पनि गर्नुभएको छैन र भोलिका दिनमा पनि पक्कै पनि गर्नुहुन्न। जुन उहाँहरूको हात छ मलाई यो अघि बढाउनमा, हरेक मेरो श्रीमानको त झन् अझ अझ हात छ है, एकदमै मलाई बाइकमा जानी जानी कुदाइरहनुहुन्छ कि, जस्तै मानिलिउँ राति पर्दा पनि उहाँले लगिदिनुहुन्छ।
हजुर हजुर हजुर
जस्तै हाम्रो फेरि काम भनेको जस्तै सरकार, नेपाल सरकारको जागिर खानेहरूले चाहिँ 10-5 ड्युटी हुन्छ होइन, उनीहरूको उहाँ टाइम टेबल हुन्छ, तर हाम्रो यो सहकारीमा चाहिँ टाइम टेबल छैन क्या।
टाइम टेबल
अब बिहान जुरुको उठेर पनि मैले हिँड्नुपर्ने अवस्था आउँछ र राति कहिलेकाहीँ 8-9 बजीसम्म पनि बस्नुपर्ने अवस्था आउँछ होइन।
हजुर
त्यतिखेर कतिका अब हुन्छ नि त, घर परिवारले पनि उहाँहरूलाई सपोर्ट गरे आउँदैन होइन। तर मेरो चाहिँ एकदमै श्रीमानले सहयोग गर्नुभएको छ। उहाँको ड्युटी सघाउनुहुन्छ, उहाँ पनि एउटा अब जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन, उहाँको आफ्नो ड्युटी त छँदैछ नै होइन।
हजुर
त्यो आफ्नो ड्युटीको बावजुद पनि मलाई बाइकमा ल्याइदिने ओर्दिने काम गर्नुहुन्छ। र अर्को साँझ पऱ्यो भने म फोन गर्छु, यस्तो यस्तो रात पर्ने भयो हजुर आइदिनु न है भनेर म फोन गर्छु।
हजुर
उहाँ एकदमै तत्पर भएर मसँगै आउनुहुन्छ क्या, मलाई साथी बस्नुहुन्छ 9 बजी राति त मलाई पनि त डर लाग्छ होइन।
एकदमै
र अर्को कुरा मेरो मात्रै नभएर मेरो कर्मचारी पनि महिलै हुनुहुन्छ, अरू कर्मचारी पनि उहाँहरूको पनि घरबाट त्यत्तिकै सहयोग छ क्या। अनि त्यो कारणले गर्दाखेरि एकदमै म जे होस् व्यवस्थापन गर्न मैले एकदमै राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई। र अर्को कुरा समाज भन्छ होइन, अब समाजमा पनि हामीले त्यस्तो होइन, मैले खास हजुरले मलाई व्यक्तिगत रूपमा सोध्नु भएको छ, मैले समाजमा पनि आफूले जानेर चाहिँ कसैलाई पनि भनौँ न ठेस पुर्याउने काम गरेको छुइनँ जस्तो लाग्छ होइन।
हजुर हजुर एकदमै
भरसक्दो सबैजनालाई मैले सहयोग गरेको छु। अब नजान्दाखेरि हुनसक्छ होइन अप्ठ्याराहरू, अब मैले नजान्दा नजान्दा पनि उहाँहरूलाई केही चोट पनि पुर्याउन सकेको होला, तैपनि उहाँ सामाजिक क्षेत्रमा पनि मलाई सबैजनाले राम्रो गर्नुभएको छ, तपाईँ अघि बढ्नुहोस् भनेर उहाँहरूको पनि सरसल्लाह पनि मैले पाएको छु होइन।
हजुर
र अर्को कुरा महिला हो, महिलालाई चाहिँ तर अलिकति गाह्रो चाहिँ हुन्छ होइन। अब कहिलेकाहीँ म धेरै अब ट्रेनिङहरूमा जानु परिरहेको हुन्छ होइन, टाढा जानु परिरहेको हुन्छ। सुरु सुरुमा जाँदा चाहिँ मलाई नि डर लाग्थ्यो है, मैले एउटा साथी पनि लिएर जाने गर्थेँ। उहाँ तालिममा चाहिँ एकजना आउनु भनेको हुन्थ्यो, तर मैले आफ्नो कर्मचारीलाई बोकेर जान्थेँ कि अब एकजना, अनि अब उहाँ जाँदाखेरि चाहिँ एकजना भनेको थियो, प्रयासबाट दुईजना आयो होइन, यस्तो भन्ने कुराहरू हुन्थ्यो होला सायद, तर हाम्रो अगाडि त भन्नुहुन्न थियो, तर म साथी लिएर जान्थेँ।
हजुर हजुर
तर अहिलेको हिसाबमा चाहिँ मैले साथी पनि नलाँदा पनि अब म जस अब्बल भएको छु, म एक्लै पनि जान सक्छु। तर जुनसुकै ठाउँमा पनि मान्छेले जस आफूलाई चाहिँ एउटा अलिकति परिवर्तनशील बनाउनलाई, आफूलाई अब्बल बनाउनलाई चाहिँ तर आफूले पनि मेहनत गर्नुपर्छ होइन।
हजुर अब अहिले चाहिँ पहिला भन्दाखेरि आत्मविश्वास पनि बढ्दै गयो।
मैले यति धेरै मेहनत गरेको छु। हजुर हजुर, आत्मविश्वास पनि बढ्दै गयो र अर्को मैले पनि केही गर्न सक्ने रहेछ हौ। म खासमा पहिलाको फेसमा चाहिँ यति धेरै राम्रोसँगले काम गर्न सक्दिनँ थिएँ, मलाई केही पनि जस पढ्न त पढेको छु म होइन, अब होइन पढेको छु, त्यो हिसाबले पनि सिक्दै जाँदाखेरि जे होस् काम गर्न सकियो भनौँ न।
एकदम। श्रोताहरू यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम खुल्ला मञ्च। खुल्ला मञ्च तपाईँहरू आफ्नो माटोको सामुदायिक रेडियो दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्गसँगै फेसबुक पेजबाट पनि सुनिरहनु भएको छ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ प्रयास सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको व्यवस्थापक सुलोचना सिंहज्यू हुनुहुन्छ, सुलोचना सिंह ठकुरीज्यू। हामीले उहाँसँग यो विशेष गरी महिला सहकारीहरू अर्थात् सहकारीहरू, सहकारी संस्थाहरूको व्यवस्थापकीय हिसाबले कसरी अगाडि बढ्न सकिन्छ, एउटा उदाहरणीय रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। यो हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि यो चाहिँ अलिकति उदाहरण पनि होस्, जसले सहकारी संस्थाहरूलाई हिँडाइरहनु भएको छ, यहाँबाट केही सिकोस् भन्ने पनि हाम्रो ध्येय रहेको छ। पुनः स्वागत गर्न चाहन्छु हजुरलाई।
हजुर धन्यवाद।
अब यो हजुरले व्यवस्थापकीय रूपमा कुराहरू गर्नुभयो, अब अलिकता स्थानीय सरकारको पनि कुरा गर्नुभएको छ। स्थानीय सरकारले चाहिँ यो कुनै पनि संस्था सञ्चालन गर्नको लागि, संस्था रन गर्नको लागि चाहिँ स्थानीय सरकारको कतिको हात हुँदो रहेछ अनि स्थानीय सरकारले कसरी हेर्नु पर्दो रहेछ भन्ने लाग्छ हजुरलाई?
एकदमै यो स्थानीय सरकारको चाहिँ ठुलो हात हुन्छ, किनभने सङ्घ संस्थालाई अगाडि बढाउनको लागि अझ अब स्थानीय सरकारलाई सबैजनाले विश्वास गरे हुन्छ होइन, अलिक सङ्घ संस्थालाई कमै विश्वास गरे हुन्छ।
हजुर हजुर।
अब त्यसमाथि पनि स्थानीय सरकारले सहयोग गर्नुभयो भने एकदमै अघि बढ्ने रहेछ मेरो बुझाइमा छ है। किनभने हामीले जस्तै पहिलाको फेसमा हाम्रो गाविस थियो होइन, जुन लदाबिर गाविस हुँदै हामी दुधौली नगरपालिकामा आइपुगेका छौँ। हिजो दुधौली नगर गाविस हुँदा के अरे हिजो लदाबिर गाविस हुँदा पनि हामीलाई स्थानीय तहले उत्तिकै सहयोग गर्नुभएको थियो र आज दुधौली नगरपालिका बनिरहँदा पनि जुन हिजोका यो हाम्रा भनौँ न स्थानीय तहका के अरे उहाँहरूले मेयर उपमेयरहरू भयो होइन, वडा अध्यक्षज्यूहरूले पनि हामीलाई उति नै सहयोग गरिरहनु भएको थियो। त्यो हिसाबले हामी चाहिँ अलि अझ अघि बढ्या हो कि जस्तो लागिरहेछ मलाई।
जस्तो अघिको कुरा अलिकति जोड्न चाहेँ, अलिकति व्यस्तताको कुराहरू मैले यो अलिकता हजुरलाई प्रश्न गर्दै गर्दाखेरि, सोध्दै गर्दाखेरि जो महिलाहरू हुनुहुन्छ, महिला सहकारीहरू दुधौलीमा पनि धेरै खोलिएका छन्।
हजुर हजुर,
अझ हाम्रो जो एफएम सुनिरहनु हुने त तिन पाटनतिर पनि सबैतिर पनि सुनिन्छ। जस्तो अब यो महिला सहकारी मात्र नभएर सहकारीहरू खोल्दै गर्दाखेरि मलाई चाहिँ समय छैन, म महिला हो, मलाई चाहिँ अलिकता व्यस्त भएँ भन्ने दिदीबहिनीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कसरी चाहिँ व्यवस्थापन गर्ने, अर्थात् घरलाई कसरी विश्वास दिलाउने भन्ने चाहिँ कसरी के भन्न चाहनुहुन्छ?
एकदमै, किनभने यो हामी महिलाहरू हो हुन त होइन, हाम्रो कामको दृष्टिकोणमा अलिकति जिम्मेवारको होइन दृष्टिकोणमा चाहिँ हामी महिलाहरूलाई चाहिँ अलिकति गाह्रो त गाह्रै पर्छ, तैपनि गाह्रोको बावजुद हामीलाई गाह्रो पर्छ, हामी सक्दैनौँ भन्ने हिसाबले हामी चुप्प लागेर बस्यो भने चाहिँ हामी पक्कै पनि अगाडि बढ्न सक्दैनौँ।
हजुर
एकदमै हामीले मेहनत गर्नुपर्छ, हामीले घरलाई पनि मेहनत के अरे घरलाई पनि समय दिनुपर्छ। हाम्रा छोराछोरीहरू भयो, बालबच्चाहरू छन् होइन, श्रीमान हुनुहुन्छ, सबै हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, उहाँलाई पनि हामीले समय त दिनुपर्छ। र पनि यो संस्था अगाडि बढाउनका लागि चाहिँ सबैजनाको साथ सहयोग चाहिँ हामीले लिन सक्नुपर्छ। र अर्को कुरा के अरे हामी जुन काममा अघि बढ्दैछौँ नितान्त त्यही कामको लागि नै हामीले फोकस गर्नुपर्छ। जस्तै मानिलिउँ अहिले हाम्रो बाख्रा स्रोत केन्द्रमा चाहिँ हामी एउटा त्यसमा चाहिँ अब्बल बन्छौँ भनेर हामी जुन लागिरहेका छौँ त्यही कामलाई मात्रै हामीले हेरिरहेका छौँ कि काम गरिरहेका छौँ। जता पनि जाँदा हामीले बाख्रा स्रोत केन्द्रलाई नै हामीले काम त्यही अनुसारले काम गरिरहेका छौँ। र अन्य दिदीबहिनीहरू जसले सहकारीमा कृषि क्षेत्रमा काम गरिरहनु भएको छ, जुन हाम्रो सहकारी पनि यहाँहरू जस्तै अब्बल हुनको लागि चाहिँ एउटा केही सिकाइको रूपमा हजुरले जुन भनिरहनु भएको छ, उहाँहरूले के गर्नु पर्यो भने जस्तै जसले दुध डेरीमा काम गरिरहनु भएको छ उहाँले नितान्त दुध डेरीमै काम गर्नु पर्यो क्या।
हजुर एकदमै
जस्तै मानिलिउँ अर्काले बाख्रा स्रोत केन्द्र गरिरहेको छ, उहाँहरू अब्बल हुनुहुन्छ भनेर हामी फेरि आफ्नो त्यो कामलाई चाहिँ थाँती राखेर अर्काकै फेरि अरूकै पछि चाहिँ नहिँडौँ क्या। हामी जुन काममा हामी जस्तै कतिले अचार बनाइरहनु भएको छ त्यो अचार प्रबन्धनमै हामी दौड्यौँ होइन। हामी के गर्छौँ भने हामी अर्काले गरेको काम त सजिलो लाग्छ होइन, हेर्दा त सजिलो लाग्छ, अनि त्यही कामतिर हामी दौडिन्छौँ, तर आफ्नो कामलाई चाहिँ पछि सारिराखेका हुन्छौँ।
एकदमै हो।
त्यो काम तपाईँहरूले नगर्नुहोस्, किनभने हामी दुधको कारोबार गरेका छौँ भने हामी दुधमै त्यही हिसाबले हामी एकदम त्यसमै नै लागि परौँ। जसले अचार गर्नुभएको छ उहाँले पनि त्यसमै एउटैमै काममा चाहिँ हामी अब्बल बन्नतिर हामी जाउँ होइन। हामीले हो हजुर, हो हो तल्लीन हुनुभयो।
भन्नाले जुन उद्देश्यको साथ संस्था खोलिएको छ त्यो उद्देश्यमा तल्लीन हुनु पर्यो।
जुन उद्देश्य अनुसारले हामी काम चाहिँ गर्नु पर्यो क्या। जस्तै मानिलिउँ एउटा मान्छेले दुईपट्टि भनौँ न नाउमा खुट्टा राख्यो भने के हुन्छ, दुर्घटना हुनसक्छ होइन।
एकदम हजुर।
त्यो हिसाबले यहाँहरू होला कति दुर्घटना पनि नहुन सक्ला होइन, अब्बल हुनुहुन्छ होला, तर एकदमै त्यसो गर्नको लागि चाहिँ सङ्घर्ष धेरै गर्नुपर्छ। तर पनि मेरो विचारमा चाहिँ हामी जुन ठाउँमा हामी उभिन खोज्छौँ त्यो ठाउँको चाहिँ अलिकति बलियो, हामी बलियो बनाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र यहाँहरूले पक्कै पनि जसले जुन काम गरिरहनु भएको छ त्यो काममै निरन्तरता यहाँहरूले दिइरहनु भयो भने पक्कै पनि यहाँहरू पनि सफल हुनुहुन्छ भन्ने मलाई लागेछ।
जस्तो अब यहाँनिर चाहिँ धेरैको गुनासो के हुन्छ हुँदो रहेछ भनेदेखि हामीलाई पनि आउने सबैलाई भन्ने चाहिँ हामी संस्था खोलेका छौँ, संस्थामा हाम्रो उत्पादनहरू पनि छ, हामीले उत्पादन गरिरहेका छौँ, तर हाम्रो बजारै छैन, बजारीकरणमै हामीलाई समस्या छ, हाम्रो उत्पादन चाहिँ बजारसम्म कसैले लगिदिँदैन, किनिदिँदैन भन्ने कुराहरू चाहिँ धेरैको गुनासो छ। बजारीकरण अब अझ हजुरहरूको झन् खसी बोकाहरू भनेको झन् अझ एमाउन्टमै पनि महँगोको कुरा भयो होइन।
हजुर हजुर।
यसमा बजारीकरणको चाहिँ कसरी व्यवस्था गर्ने भनेर चाहिँ के कसरी उहाँहरूलाई चाहिँ कसरी भन्नुहुन्छ फेरि?
अब यस्तो छ, अब किनभने बजारीकरणको लागि चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रचार प्रसारलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ होइन।
हजुर हजुर
प्रचार प्रसार अब जस्तै अब एफएमहरूमा भयो होइन दिने।
हजुर।
अब हामीले पनि सुरुमा त बजार पाएका थिएनौँ होइन, गाह्रै थियो नि त बजारको लागि चाहिँ। समस्या हाम्रो नेपालमा होइन विश्वमै मलाई लाग्छ समस्या भनेको यसैमा हो, किनभने बजारीकरणमै हो समस्या। जुन उत्पादन गरेका वस्तुहरू हुन्छ त्यो लागत होइन पर्या हुन्छ, तर त्यो लागत अनुसारले मूल्य पाइरहेको हुँदैन होइन, त्यो पाइरहेको हुँदैन।
हजुर हजुर।
अब त्यो हिसाबले गर्दा पनि गाह्रो त गाह्रै छ, बजार नै चाहिन्छ। अरू कुरा र बजारको लागि चाहिँ हामीले के छ भने जस्तै प्रचार प्रसारमा चाहिँ हामीले बृहत गर्नु पऱ्यो क्या। जस्तै एफएमहरूमा प्रचार प्रसार गर्न दिने, अनि पत्र पत्रिकामा भयो होइन, विभिन्न ठाउँमा जाँदाखेरि त्यो आफ्नो कुरालाई त जोडिहाल्ने हो। म चाहिँ किनभने हरेक ट्रेनिङहरूमा म जान्छु, चितवन काठमाडौँ जहाँसुकै जान्छु, मैले आफ्नो यो बाख्रा स्रोत केन्द्रको बारेमा म एक पेज सरर भनिहाल्छु क्या, किनभने त्यो प्रचार प्रसारको लागि हो नि त होइन।
एकदम। हजुर हजुर।
त्यस्तो कुराहरू प्रचार प्रसार चाहिँ एकदमै बृहत तरिकाको हुनुपर्छ। पक्कै पनि मलाई लाग्छ बजार पाउनुहुन्छ। र अर्को कुरा केही यो चुनावले गर्दा केही बिचमा गर्दा हाम्रो पनि अलिकति बजारीकरणमा त सेलाएको थियो होइन, तर कुनै बेला हाम्रो बजार यस्तो हुन्छ कि यो जुन प्रचार प्रसारकै कारणले गर्दा हो, उहाँहरूले जति पनि माग गरे हुन्छ, माग गरे अनुसारले हामीले त्यो हजुर सामानहरू दिनै सकिरहेको हुँदैन क्या।
पुरानो।
त्यस्तो अवस्था पनि आइरहेको छ। त्यो चाहिँ के छ भने बजारीकरणमा चाहिँ अलिकति बृहत तरिकाले प्रचार प्रसारमा चाहिँ हामी लाग्नुपर्छ।
जस्तो उत्पादन गर्दै गर्दाखेरि त्यसको जुन भोल्युम छ, त्यसको सङ्ख्या छ, त्यसमा पनि त ख्याल गर्नुपर्छ होला होइन। जस्तो अब हजुरले अघि कुरा गर्नुभयो नि, जस्तो अचार बनाउने एउटा महिला सहकारी संस्था छ, अर्थात् कुनै पनि एउटा संस्थाले अचार बनाउँछ भने 8-10 बट्टाले मात्रै त भएन होला फेरि होइन, त्यो पनि त्यसमा पनि ध्यान पुऱ्याउनुपर्छ होला।
हजुर हजुर, हो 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 हो, त्यसमा पनि ध्यान पुऱ्याउनुपर्छ। किनभने त्यो यस्तो हो, फेरि त्यो 8-10 अब जस्तै अचार बनाउनु भएको छ, उहाँहरूले थोरै मात्रामा बनाउनु भयो भने त्यो व्यापारीले जो किन्न आउँदै हुनुहुन्छ होलसेलरहरू हुन्छ होइन, उहाँलाई त घाटा हो नि त।
हो
त्यो 10वटा बट्टा लिनलाई गाडी रिजर्भ गरेर आउनु घाटा हो होइन।
हो
हामीले चाहिँ के गर्नु पऱ्यो भने धेरै मात्रामा हामीले जुनसुकै जेसुकै उत्पादन गर्दा पनि बढी सङ्ख्यामा गर्नु पऱ्यो क्या, किनभने थोरै थोरैले धेर हुने हो होइन।
हो।
हामीले फेरि वात्तै थोरै बनाएको छु, मेरो लागत यति परेछ भने यति मूल्य हो भन्यो भने पनि हाम्रो त्यो सामान बिक्री हुँदैन। अरू कुरा हामीले चाहिँ एकदमै धेरै सङ्ख्यामा गर्नुपर्छ, जुनसुकै काम गर्दा पनि। जस्तै दुध डेरी भयो, लिटर अब धेरै अब भनौँ न 40,000 10,000 20,000 लिटरको उत्पादनमा हामी त्यहाँ जानुपर्छ। अचार बनाउँदा पनि प्याकेजिङहरू हुन्छ, अचारहरू पनि त्यो थोरै मात्रामा बनाएर त्यो हामी सफल चाहिँ हुँदैनौँ पक्कै पनि।
जस्तो अब यो भोल्युमकै कुरा गर्दाखेरि हजुरहरूको संस्थाबाट चाहिँ सहकारीबाट चाहिँ वार्षिक रूपमा कति खसी बोकाहरू अनि यो पाठीहरू बिक्री हुने गर्दछ, अर्थात् त्यसको उत्पादन चाहिँ कति छ?
हाम्रो चाहिँ वार्षिक रूपमा चाहिँ 1 करोडदेखिको 3 करोडसम्म पनि भएको छ होइन वार्षिक रूपमा। र अर्को कुरा उत्पादनको हिसाबले चाहिँ अहिले हामीसँग लगभग कति 2500वटा खसी तयारी पनि छ कि, हजुर 2500वटा हाम्रो किसानको खसीहरू तयारी अवस्था छ।
25वटा।
र यसै गरी बिउ पाठीहरू पनि के अरे 900वटा बिउ पाठीहरू पनि हामीसँग रेडी छ। र अरू कुरा होइन, हामी चाहिँ एउटा त्यो के अरे सफ्टवेयर प्रणालीबाट चाहिँ हामी काम गरिरहेका छौँ होइन। बाख्रा स्रोत केन्द्र हो, हामीसँग त्यो एउटा सफ्टवेयर छ होइन, त्यो सफ्टवेयरको आधारमा हामी काम गर्छौँ।
हजुर।
यहाँहरूले पनि बजाइरहनु भएको छ होइन, त्यो सफ्टवेयर प्रणालीबाट चाहिँ हामी काम गरिरहेका छौँ।
हजुर हजुर।
त्यो हिसाबले हामीसँग पाठी छ। त्यस्तै बिउ बोका हामीसँग 200वटा अहिले ठ्याक्कै बिक्री गर्दाखेरि हुने लायकका बिक्री बोकाहरू पनि छ हामीसँग, त्यस हिसाबले छ। र अरू कुरा आम्दानीको हिसाबले चाहिँ एकदमै राम्रो आम्दानी पनि हुन्छ यसमा चाहिँ। मलाई लाग्छ यो बाख्रा चाहिँ पालेर कोही घाटा गएको भनेर अहिलेसम्म सुनेको छैन होइन। केही हुन्छ यतातिर, तर जस्तै बिमाका कुराहरू पनि छ, हामी बिमा पनि गर्छौँ होइन। अहिले बिचमा चाहिँ अलिकति बिमाबाट चाहिँ हामीलाई पनि अलिकति अप्ठ्यारो नै महसुस भएर अलिकति बिचमा हामीले बिमा पनि रोकेका छौँ। तर बिमालाई हामी निरन्तरता दिनको लागि हामीले काम पनि गरिसकेका छौँ, बिमा पनि गरेका छौँ। र बिमा गर्दा पनि हामीलाई चाहिँ जस फाइदा छ क्या, मर्दा पनि बिमाको पैसा आउने भयो होइन। तर ढिला चाहिँ ढिलै हुन्छ, किनभने प्रोसेसहरू हुन्छ त्यसमा, फेरि उहाँहरूले भनेको जस्तो प्रोसेस हामीले ठ्याक्कै डकुमेन्ट्सहरू ठिक पार्नुपर्ने हुन्छ।
प्रोसेस गर्नुपर्छ।
कहिलेकाहीँ डकुमेन्ट्सको तलमाथि गर्दाखेरि चाहिँ यो अलिकति अप्ठ्यारो आएको हुन्छ।
जस्तो अब अघि यो कुराहरू गर्नुभयो, जस्तो खसी बाख्राहरू पाल्ने, राँगा भैँसीहरू पाल्ने, कुखुराहरू पाल्ने मान्छेहरू पनि, कृषकहरू पनि हुनुहुन्छ, जसले चाहिँ यो एकदमै भरै हुँदैन, कतिखेर के हुन्छ, एक्सिडेन्टली के हुन्छ भन्ने कुराहरू मान्छेहरू एकदमै हिचकिचाउँछ।
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामी ढुक्क भएर कसरी चाहिँ व्यवस्थापन गर्ने, अर्थात् त्यो पाल्दाखेरि होइन, जो कृषक, अब हाम्रो त कृषि प्रधान देशै हो, स्पेसली दुधौली त झन् धेरै कृषिको रूपमा अगाडि अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर
यो खसी बाख्राहरू पाल्दाखेरि, यस्तो पशुहरू पाल्दाखेरि चाहिँ मान्छे भरै हुँदैन, के हुन्छ भन्ने खालको मान्छे कौतूहलता दोधार परिरहन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने एकदमै तपाईँहरू ढुक्क भएर पाल्नुहोस् होइन। हाम्रो बिमा छ होइन, बिमा कम्पनीहरू छ, सहकारी मार्फतै बिमा गर्नुपर्छ भन्ने पनि छैन होइन। अन्य कम्पनी बिमा चाहिँ गर्नुहोस् क्या, जुनसुकै पशु तपाईँ पाल्दै हुनुहुन्छ उहाँहरूलाई म त्यही भन्छु, बिमा चाहिँ गर्नुपर्छ। हामीले एउटा उसको बिमा गरिसकेपछि उसको पक्कै पनि ढिलो चाँडो भए पनि उसको पैसा त आउँछ नि होइन। तर जति बिमाले जुन अनुसारले उहाँहरूलाई काम दिया हुन्छ होइन, बिमा गरिसकेपछि यो यो काम चाहिँ तपाईँहरूले मर्ने बेलामा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर जुन भनिरहेको हुन्छ, फोटो भिडियोहरू रेकर्ड्सहरू हुन्छ, त्यो काम चाहिँ उहाँहरूले पक्कै गर्नुपर्ने हुन्छ। र अर्को कुरा र हजुर त्यो प्रमाण चाहिँ राख्नुपर्ने हुन्छ।
प्रमाण चाहिँ राख्नु पर्यो। हजुर,
र अर्को कुरा मलाई लाग्छ यो बाख्राकै सवालमा कुरा गर्दा एउटा हामीले दुधौली नगरपालिकाको पहिचानकै रूपमा हामीले काम गरिरहेछौँ क्या, किनभने विश्वमै चिनाउने हाम्रो लक्ष्य तथा उद्देश्य रहेको छ।
एकदम एकदम
यो सहकारीले भोलिका दिनमा म रहुला या नरहुला होइन, जस्तै कर्मचारीको हिसाबले म छोडेर पनि जान सक्छु, एउटा हुन्छ नि त आफ्नो पारिवारिक हिसाबले त्यो पनि हुन सक्ला, तर पनि यो बाख्रा स्रोत केन्द्रलाई चाहिँ एउटा दुधौली नगरपालिकाको पहिचानको रूपमा हामीले चाहिँ काम गर्ने र अर्को कुरा विश्वलाई नै चिनाउने एउटा लक्ष्य तथा उद्देश्य हामीले राखेर काम गरिरहेका छौँ।
एकदम।
यो पक्कै पनि मलाई लाग्छ यो विगतका दिनहरूमा नेपाल सरकारले पनि धेरै कामहरू यो एक्सर्साइजहरू गरिरहेको थियो क्या। यो बाख्रा स्रोत केन्द्रमा चाहिँ धेरै असफल भएका हामीले न्युजहरू पनि सुनिरहेका छौँ, तर हामीले सफल पार्ने कोसिस गरिरहेका छौँ।
हजुर हजुर।
त्यो कोसिसमा चाहिँ स्थानीय तहले विगतमा दिनमा चाहिँ हामीलाई पनि सहयोग गरिरहनु भएको थियो र अहिले आगामी दिनहरूमा पनि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अहिले चाहिँ कस्तो प्रतिक्रिया कस्तो आएको छ स्थानीय सरकारकोबाट?
अब अहिले चाहिँ के छ भने अब भर्खर निर्वाचित हुनुभएको छ होइन, निर्वाचित भएको अब वैशाख भने जेठ असार भने 4-5 महिना भएको छ होइन।
हजुर, एकदम।
उहाँहरू अरू अन्य काममै व्यस्त हुनुहुन्छ, उहाँहरूको भ्याइ नभ्याइ पनि छ। र अर्को कुरा मलाई अहिले ठ्याक्कै भनिरहँदाखेरि स्थानीय तहले अहिले अलिकति बाख्रा स्रोत केन्द्रको लागि चाहिँ बिउ बोकामा चाहिँ बजेट छुट्याएको छ भन्ने सुन्नमा आएको छ, रातो किताबमै आएको छ भन्ने छ, धेर छैन थोरै छ होइन, थोरै रकम छ। र मलाई लाग्छ हिजोका दिनमा जति पनि यो हाम्रा दुधौली नगरपालिकाका हिजो जो निर्वाचन अब अहिले जसको मितिसक्यो भनौँ न, पहिलाका मेयर उपमेयरहरू वडा अध्यक्षजीहरू उहाँहरूले धेरै सहयोग गर्नुभएको थियो र अहिलेको उहाँहरू जुन अहिलेको निर्वाचित हुनुहुन्छ उहाँहरूले पनि मलाई लाग्छ पक्कै पनि सहयोग गर्नुहुनेछ भनेर मलाई विश्वास लागेको छ। किनभने हामीले एउटा दुधौली नगरपालिकालाई एउटा बाख्रा स्रोत केन्द्र भनेर पहिचान गराउन खोजिरहेको छौँ, हामीले राम्रो काम गरिरहेछौँ नि त होइन, नराम्रो काम गरेका छैनौँ।
एकदम।
र अर्को कुरा जस्तै मानिलिउँ इलामको चिया बगान भने जस्तै दुधौलीको पनि बाख्रा स्रोत केन्द्र है भनेर जहीँ तहीँ पनि चिन्न सकोस् चिनाउन सकोस् भन्ने हिसाबले हामीले अघि बढेका छौँ।
हजुर।
पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ।
जस्तो हजुरहरूले यो यसमा यो स्रोत केन्द्र हुँदै गर्दाखेरि घाँस प्रवर्धन र दानाको पनि कुराहरू कहीँ कहीँ सुनेको थियो, त्यसको पनि अलिकति बताइदिनु न।
हजुर हजुर, यो घाँस र दानामा चाहिँ हामी किनभने बाख्राको हिसाबमा बाख्रा पालन गर्दाखेरि सबैभन्दा अगाडि घाँस चाहिन्छ होइन, एकदमै किनभने बाख्रा पालिएको छ तर घाँस एउटा पनि छैन भने त्यो बाख्रा सक्सेस हुँदैन, सफल हुँदैन होइन।
एकदम। ओहो, ओहो।
घाँस सुरुमा घाँस लाउनुपर्छ हामीले, त्यो हिसाबले हामीले अहिले घाँस स्रोत केन्द्रको लागि पनि हामीले पहल गरेर विभिन्न भनौँ न दुधौली नगरपालिकाले पनि हामीलाई यसमा पनि सहयोग गरे है।
हजुर।
हाम्रा किसानहरूले जति घाँस उत्पादन गर्नुभएको छ उहाँहरूलाई एउटा भनौँ न प्रेरणाको रूपमा केही रकमहरू दिनुभएको छ, त्यो हाम्रै सहकारीको समन्वयमा दिनुभएको छ, घाँस स्रोत केन्द्रको लागि पनि छ। र अरू कुरा यो घाँस चाहिँ अनि हामी के गर्छौँ भने हाम्रा पहिला पहिला हाम्रा किसानहरूलाई हामीले फ्रीमै भनौँ न पैसा नलिकन घाँस हामीले दिएका थियौँ होइन, वितरण गरेका थियौँ।
हजुर।
तर अहिले चाहिँ के गर्छौँ भने उहाँको त्यो जुन घाँस हामीले दिएका घाँस चाहिँ उहाँले उत्पादन गर्नुभएको छ। कसैले 10 कट्ठामा लाउनु भएको छ, कसैले 5 कट्ठामा, कसैले 2 कट्ठा, कसैले 1 कट्ठा जुन खाली जमिनहरू छ त्यहाँ घाँस लगाएर अहिले उहाँहरूले वार्षिक रूपमा 30-40 हजार 50 हजार उहाँहरूले घाँसले नै आम्दानी गर्नुभएको, छुट्टै हो, छुट्टै कमाइ हो क्या उहाँहरूको।
हजुर। घाँसको। ए हजुर, बाख्राभन्दा छुट्टै।
हजुर, छुट्टै कमाइ हो त्यो।
हजुर।
अनि हामी चाहिँ किनिदिन्छौँ होइन। त्यो हिसाबले हामीले कति 200 100 रुपियाँ केजीदेखिको 200 भनेपछि हामीसँग 3500सम्म केजीको घाँसहरू छ कि त्यो किसानहरूले उत्पादन गरेका घाँसहरू हेर्नु, त्यस्ता किसिमको घाँसहरू छन्।
हजुर।
त्यो घाँसहरू चाहिँ हामी के गर्छौँ, त्यो घाँसको लागि पनि हामीले बजारीकरण गरिदिन्छौँ। उहाँहरू विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर कोटेसन मार्फतै हामीले काम गरिरहेका छौँ, त्यो पनि बिक्री गरिदिइरहेका छौँ।
हजुर।
र अर्को कुरा दाना, जस्तै मानिलिउँ बाख्रा पाल्दाखेरि दाना जुन सन्तुलित दाना छ हामीसँग बाख्राको अहिले पनि छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर।
हामीले मकै स्टोकमा हामीले सुरुमै यो असारकै बेलामा जब मकै पाक्छ हामी कि धेरै मात्रामा हामी किनेर हामीले दाना उत्पादन गरेर हामी बिक्री गर्छौँ। त्यो हिसाबले हामीले बिक्री गर्दा पनि भन्छ नि नाफामुखी भन्दा अलिकति सेवामुखी छ क्या। नाफा त गर्छौँ किनभने थोरै त नाफा राख्नै पर्छ, हामी कर्मचारी व्यवस्थापनको कुराहरू छ, अन्य व्यवस्थापनको कुराहरू छ, थोरै थोरै नाफा राखेर पनि धेरै हुनसक्छ भन्ने चाहिँ उदाहरण चाहिँ गर्न खोजेछौँ हामीले।
हजुर।
त्यसमा पनि दानामा पनि हामीले केजीको चाहिँ 55 रुपियाँ केजी चाहिँ हामीले त्यसरी बिक्री गरेछौँ दाना चाहिँ। त्यो दाना खुवाउँदाखेरि चाहिँ फेरि भनौँ वृद्धि पनि क्या, खसीको भयो, के अरे बाख्राको भयो, बिउ बोका बिउ पाठीको पनि वृद्धि चाहिँ राम्रोसँगले भइरहेको छ। र अर्को कुरा जुन बाख्राले जो बाली लिएको छैन होइन, जस्तै बाली नलिसकेपछि त्यो दाना खुवाउँदा पनि बाली लिने काम पनि गरिरहेको समय समयमा त्यस्तो छ होइन। त्यो हिसाबले हामीले काम गरेछौँ। र अर्को कुरा यो दाना र घाँसलाई अझ बृहत तरिकाले एउटा स्रोत केन्द्र त्यहाँकै बाख्रा जस्तै अझ बृहत तरिकाले गर्ने हाम्रो प्लान पनि छ।
जस्तो अब संस्था सञ्चालन गर्नको लागि चाहिँ अब हामी कार्यक्रमको अन्तिम अन्तिम पनि आइपुगेका छौँ।
हजुर हजुर,
यो संस्था सञ्चालन गर्दाखेरि यो राजनीतिक प्रभाव चाहिँ कतिको पर्दो रहेछ, अर्थात् राजनीतिले कतिको असर पर्दो रहेछ संस्था सञ्चालन गर्दाखेरि?
एकदमै यो चाहिँ के छ भने हामीले चाहिँ एउटा राजनीतिक त असर त पर्छ नै होइन, नपर्ने त होइन, तैपनि तर अहिले हामी के छ भने हाम्रो यो सहकारी प्रयास सामाजिक उद्यमी महिला सहकारी चाहिँ नितान्त राजनीतिक यसमा चाहिँ राजनीतिक छैन।
हजुर। छैन।
किनभने होइन आस्था हुन्छ मान्छेको, सबैमा आस्था हुन्छ, ममा आस्था छ होइन, हाम्रा अध्यक्षज्यूमा आस्था होला होइन, अन्य हाम्रा सञ्चालकज्यूहरू हाम्रा सदस्यहरूमा आस्था आफ्नो आस्था छ होइन।
हजुर।
किनभने जुनसुकै एउटा न एउटा पार्टीमा सबैजना सम्मिलित हुन्छन् होइन, म पनि छु।
त्यो त गोप्य मतदानको कुरा हो त्यो त।
त्यसै गरी हजुर हो, गोप्य मतदानको कुराहरू छ, त्यसमा चाहिँ त्यो राजनीतिक त यो पार्टीको मान्छे हो तँलाई यो पदमा बस्न दिनु हुँदैन भन्ने हामीमा त्यस्तो कुनै पनि छैन। हामी बाहिर हामी जुन चुनावको फेसमा भयो हुन्छ नि, त्यो त्यतिखेर चुनावको बेलामा हामी आफ्नो आफ्नो किसिमले हामी दौड्यौँ होला, तर हाम्रो सहकारीको भित्र चाहिँ एकदमै राजनीतिक छैन। हामी सबैजना, हामी सबै पार्टीका छौँ होइन, हामी सबैजना मिलेर काम गरेका छौँ। राजनीतिकलाई हामीले राजनीतिक हामी पस्न पनि दिँदैनौँ, किनभने म पनि एउटा राजनीतिक मतलब मेरो पनि त आस्था छ होइन, म पनि एउटा राजनीतिमा काम गर्दै आइरहेको मान्छे हुँ र पनि मैले त्यो राजनीति गर्दा पनि मैले त त्यस्तो राजनीतिक यहाँ चाहिँ पस्न दिँदिनँ पनि र दिने पनि छुइनँ।
त्यसको प्रभाव चाहिँ हुँदैन।
हजुर, हुन दिने पनि छुइनँ।
अब यो हजुरहरूले यतिको हामी कार्यक्रमहरूमा कुराहरू गऱ्यौँ, संस्थाको बारेमा कुराहरू गऱ्यौँ अनि कसरी अगाडि बढाउने भन्ने कुराहरू गऱ्यौँ। अब संस्थाको भावी योजना चाहिँ के छ? अब यो हजुरहरूको यत्रो धनराशि पनि प्राप्त भयो, यो यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने होला होइन, यी कुराहरू छ।
हजुर हजुर हजुर
अब यो हजुरहरूको भावी योजनाहरू चाहिँ के छ? यो आर्थिक वर्षको लागि कसरी हजुरहरूको प्लान योजना के बनाउनु भएको छ अनि अन्य कुराहरू योजनाहरू चाहिँ के के छन्?
हजुर। के छ भने हामीले चाहिँ जुन अहिले चाहिँ हाम्रो भावी योजना चाहिँ के छ भने जस्तै हामी यो 1095मा हामी काम गरिरहेका छौँ होइन, अझ सेयर सदस्य त बढाउने नै छ होइन, प्लस यो वर्ष नै हामी 2000 सदस्य थप गर्ने भनेको छ। र अर्को कुरा हाम्रो दुधौली नगरपालिकामा कार्यक्षेत्र विस्तार चाहिँ हामीले दुधौली नगरपालिका 7, 8 त हाम्रो साबिकै थिँदै थियो पहिलादेखिकै होइन, र 9, 10 पनि हामीले प्लस गत वर्ष नै हामीले 9, 10, 13 र 14लाई चाहिँ कार्यक्षेत्र विस्तार गरिसकेका छौँ। अरू बाँकी वडाहरू चाहिँ हामीले कार्यक्षेत्र विस्तार गर्ने भन्नेको छ, एउटा कार्ययोजना हाम्रो यो छ, भावी योजना। र अर्को छ हाम्रो जुन जति पनि किसान महिलाहरू छन् होइन, उहाँहरूलाई चाहिँ एउटा सबैको घरधुरीमा चाहिँ कम्तीमा पनि 5 माउ बाख्रा पाल्ने होइन, कम्तीमा पनि 5 माउ बाख्रा पालेर चाहिँ एउटा भनौँ न के अरे बाख्रा सङ्ख्यालाई चाहिँ बढाएर पनि लैजाने हाम्रो यो प्लान छ होइन। र यसै गरी यो वर्ष हामीले चाहिँ 2500वटा खसी पनि बिक्री गर्ने भन्ने हाम्रो प्लान राखेका छौँ र 800वटा बिउ पाठी र 400वटा बिउ बोका बिक्री गर्ने भनेर एउटा हाम्रो योजनै रहेको छ। र अर्को कुरा त्यो पनि छ। र हामीले चाहिँ जुन ऋणहरू पनि हामीले हाम्रो किसानहरूलाई ऋणहरू सहुलियत कर्जाको ऋणहरू दिइरहेका छौँ होइन, एकदमै थोरै थोरै ब्याजको ऋणहरू पनि दिएका छौँ।
हजुर।
र आगामी दिनहरूमा ब्याङ्कहरूसँग समन्वय गरेर कृषि कर्जा चाहिँ त्यो पनि अझ बढी मात्रामा, जस्तै 50 लाख जति हामीले दिइसकेका छौँ भने अझ थपेर 2 करोड जति चाहिँ ऋण चाहिँ हामीले समन्वय गरेर किसानहरूलाई दिने हाम्रो योजना पनि त्यो पनि रहेको छ।
जस्तो अब जुन सामान्य यो सहजको सेयर सदस्य बन्नको लागि जुन बढाउने कुराहरू गर्नुभएको छ, सेयर सदस्य बन्नको लागि चाहिँ के गर्नुपर्छ? त्यो क्राइटेरिया होला, त्यसको परिधिहरू होला, के छ त्यसको लागि चाहिँ? जस्तै एफएम सुनिरहनु भएको छ, म चाहिँ सेयर सदस्य बन्छु प्रयास सामाजिक महिला उसमा भनेर भन्ने महिला दिदीबहिनीहरूको लागि चाहिँ के छ?
हजुर, के छ हाम्रो सहकारीमा सदस्य बन्नको लागि चाहिँ हामी चाहिँ जुन हाम्रो कार्यक्षेत्र छ होइन, जतिवटा कार्यक्षेत्र विस्तार गरेछ त्यतिवटा वडाको चाहिँ उहाँ चाहिँ स्थानीय बासिन्दा हुनु पर्यो होइन, र उहाँको नागरिकता हुनु पर्यो त्यो हिसाबले। र अर्को कुरा उहाँहरू अनि हाम्रो सहकारीमा चाहिँ अब हाम्रो समूह मार्फतै हामीले काम गरेका हौँ होइन, समूह नभए पनि उहाँहरू सहकारीमा पनि आउन सक्नुहुन्छ। र अर्को कुरा प्रवेश शुल्क पनि हुन्छ हाम्रो चाहिँ होइन, एकिता बराबरको चाहिँ उहाँले सेयर किन्न सक्नुहुन्छ। 100 रुपियाँमा पनि उहाँ सेयर सदस्य बन्नुहुन्छ होइन, तर प्रवेश शुल्क पनि हुन्छ उहाँसँग।
हजुर हजुर।
एकिता 100 रुपियाँको सेयर बन्छु है भन्दा पनि पाइयो र प्रवेश शुल्क छुट्टै छ होइन, त्यो हिसाबले हामीले उहाँलाई सेयर सदस्य बनाउँछौँ। र अर्को कुरा त्यो पनि छ। र अर्को किनभने हामीले एकिताबाट बराबरको सेयर लिइसकेपछि उहाँ हाम्रो सेयर सदस्य बन्नुभयो होइन। र अर्को यो हामी कार्यक्षेत्र विस्तार नगरेको वडाहरूमा चाहिँ हामी बनाउन दिन सक्दैनौँ, किनभने हामी पनि सहकारी ऐन छ होइन, नीति छ हाम्रो, त्यो सहकारी ऐनभित्रै बसेर हामी काम गर्नुपर्ने हुन्छ।
ए
त्यो हिसाबले उहाँहरू सेयर सदस्य बन्न सक्नुहुन्छ।
एकदमै अब धेरै कुराहरू, एकदमै राम्रो कुराहरू भयो आजको कार्यक्रममा। हजुरको एकदम व्यस्त हुनुहुन्थ्यो, आफ्नो घर, अब अहिले त दसैँ आयो, घरमा सरसफाइ गर्नेदेखि लिएर अलि अफिसको सरसफाइदेखि लिएर धेरै कुराहरूमा व्यस्त हुनुहुन्थ्यो।
हजुर,
तर पनि हाम्रो समयलाई जुन हामीले अतिथिलाई स्वीकारेर आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि दुधौली एफएम परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा त्यस्तो केही छ भन्नुपर्ने दुधौली एफएम सुन्ने श्रोताहरूलाई?
एकदमै यहाँहरूलाई एकदमै म विनम्र अनुरोध गर्छु, धन्यवाद पनि दिन चाहन्छु। जुन दुधौली एफएमले विगतका दिनहरूमा पनि हाम्रो प्रचार प्रसार गरिदिने काम गरिदिनु भएको छ र अर्को कुरा मलाई यहाँ ल्याएर यहाँनिर बोल्ने मौका दिनुभएको छ, एकदमै विशेष धन्यवाद दिन चाहन्छु। यो टिमलाई नै, दुधौली एफएम टिमलाई नै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा जुन कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले काम सुरुवात गरिरहेका छौँ होइन, विगत 11 वर्षदेखि कि हामीले काम गरेका हौँ, फेरि थोरै होइन लामो समय भएको छ, तर लामो समयमा पनि हामी मेरो हिसाबमा चाहिँ हामी जुन ठाउँमा हामी पुग्नुपर्ने हो त्यो ठाउँसम्म अझै पुगेको छैनौँ, हामी बिच बाटोमा छौँ होइन। त्यो बिच जुन गन्तव्यमा पुग्न पर्ने चाहिँ सबैजनाको सहयोगले पुग्नुपर्ने हुन्छ होइन। हजुरहरूले जुन ठाउँमा बसेर सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा हाम्रो यात्रामा यहाँहरूले पक्कै पनि आगामी दिनहरूमा चाहिँ यहाँहरूले सहयोग गर्नुहुन्छ भनेर चाहिँ मलाई चाहिँ विश्वास पनि लागेको छ भन्दै एकदमै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु।
हस्। हस्।